नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, साबित्रा हिरो भन्दाखेरि म्यानमार तर्सिएको छ, किन भन्दा म्यानमारले अब नेपाली फुटबल टिमसँग फाइनल खेल्नेछ। लेबनानसँग नेपालले जित निकाल्न सफल भयो। यो सँगै लगातार जितसँगै नेपाली टिम फाइनलमा पुग्न सफल भएको छ। अब च्याम्पियन बनेर ट्रफी यसपटक घरमै राख्नुपर्ने लक्ष्यको साथ मैदान उत्रनेछ। यसकारण नेपाली टिमलाई लगातार जितको लागि धेरै धेरै शुभकामना, कंग्रेचुलेसन भनिदिनु होला र हिरो बनेकी साबित्रा भण्डारीसँगै नेपाली वुमेन्स टिमलाई धेरै धेरै कंग्रेचुलेसन भनेर लेख्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। साबित्रा हिरो भन्दाखेरि नेपालको लगातार दोस्रो जित भएको छ, म्यानमार पनि तर्सिएको छ। अब म्यानमार विरुद्ध नेपालले फाइनल खेल्दैछ। नेपाल एक खेल अगावै फाइनलमा पुग्न सफल भएको छ भने अब च्याम्पियन बन्नबाट नेपाल एक कदम टाढा छ। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली फुटबल टिमलाई फाइनल जित्नको लागि best of luck team Nepal भनेर लेख्न नबिर्सिनु होला हाम्रो नेपाली चेलीहरूको लागि, र कंग्रेचुलेसन भनेर लेख्न पनि नबिर्सिनु होला। बिहिबार भएको खेलमा नेपालले लेबनानमाथि 1-0 को जित निकालेपछि नेपाली टिमले एक खेल अगावै फाइनलमा स्थान पक्का गरेका छन्। नेपालको जितमा पहिलो हाफमा गरेको एकमात्र गोल निर्णायक बनेको छ। दर्शकवृन्द, नेपाल र म्यानमार एक खेल अगावै अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनल प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बिहिबार साँझ भएको आफ्नो दोस्रो खेलमा नेपालले लेबनानलाई 1-0 गोलले पराजित गरेपछि दुवै टोलीले फाइनलमा स्थान पक्का गरेका हुन्। चार राष्ट्र सहभागी प्रतियोगितामा नेपाल र म्यानमारले लगातार दुई खेलबाट दुई जित निकालेका छन् र समान 6-6 अङ्क बनाएका छन्। गोल अन्तरमा म्यानमार नेपालभन्दा अगाडि छ भने बिहिबार नै पहिलो खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0 गोलले हराएको थियो। दर्शकवृन्द, लगातार दुई हारपछि लेबनान र किर्गिस्तान भने फाइनल होडबाट बाहिरिएका छन्। नेपालको जितमा पहिलो हाफमा गरेको एकमात्र गोल नै निर्णायक गोल बनेको छ। खेलको 42औं मिनटमा नेपालले अग्रता लिएको थियो र सावित्रा भण्डारीले गरेको प्रहार लेबनानी खेलाडी फराहालाई डिफ्लेक्ट भएर गोल भएको थियो भने यी बाहेक दुवै टोलीले गोल गर्ने थुप्रै अवसरहरू सदुपयोग गर्न भने सकेका थिएनन्। लेबनानकी क्रिस्टी मालेफुले 10औं मिनटमा प्रहार गरेको गोल एन्जिलाले बचाएकी थिइन् भने त्यस्तै गरी विमलाले 11औं मिनटमा गरेको गोलको प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो। 13औं मिनटमा लैला स्कन्दरले दुईपटक गोल रक्षक बिट गरिसकेको अवस्थामा पनि गोल गर्न चुकेकी थिइन्। 15औं मिनटमा प्रणति राईको प्रहार पोस्टको केही माथिबाट बाहिरिएको थियो। 17औं मिनटमा रेखा पौडेलले सविता राणामगरको क्रसमा हेडर मिस गरेकी थिइन् भने 23औं मिनटमा साम्बाको प्रहार पोस्टको वाइड गएको थियो। 26औं मिनटमा विमला चौधरीको हेडर फितलो रहँदा लगत्तै ओपन चान्समा रेखाले बल भेटाउन भने सकेकी थिएनन्। त्यस लगत्तै फेरि साम्बाको प्रहारले पोस्टको दिशा लिन सकेको थिएन। 31औं मिनटमा लेबनानले पनि अर्को मौका गुमाएको थियो। थ्रु मार्फत आएको उत्कृष्ट पासलाई लेला स्कन्दरले सदुपयोग गर्न सकेकी थिएनन्। 37औं मिनटमा क्रिस्टी मालुफको प्रहार साइड नेटिङ हुन पुगेको थियो। दोस्रो हाफको 59औं मिनटमा साम्बाको पासमा सविताले प्रहार गरेको बल पोस्ट माथिबाट बाहिरिएको थियो र नेपाल त्यहाँ पनि गोल गर्न चुकेको थियो। 86औं मिनटमा सावित्राको प्रहारले पोस्टको दिशा भने लिन सकेन। इन्जुरी समयको पहिलो मिनटमा जबहा आरबीको प्रहार बारमा लागेर फर्कँदा लेबनान बराबरी गर्नबाट नराम्रोसँग चुकेको थियो। अब लिग चरणको अन्तिम दुई खेल औपचारिकता मात्रै हुनेछ। आइतबार लिग चरणको अन्तिम खेलमा नेपाल र म्यानमार तथा लेबनान र किर्गिस्तानको बीच प्रतिस्पर्धा हुने भएको छ। फाइनल खेल नेपाल र म्यानमार बीच आउने बुधबार हुनेछ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईलाई जानकारी गराउन चाहन्छु। थुप्रै अवसरहरू सिर्जना गरे पनि नेपाली फुटबल टिमले गोल भने धेरै गर्न सकेन। एक गोल मात्रै निर्णायक गोल बन्यो, जुन गोलले चाहिँ नेपालले जित हासिल गर्न पनि सफल भएको थियो। अब यस्तो खालको खेल प्रदर्शनले चाहिँ म्यानमार विरुद्ध नेपाललाई च्याम्पियन बन्नको लागि त्यति सहज हुन्छ जस्तो भने लागेको छैन। धेरै फुटबल समर्थकहरूले भनिरहेका छन् नेपालले म्यानमार विरुद्ध धेरै कडा परिश्रम गर्नुपर्ने, धेरै फरक रणनीतिको साथ सोच्नुपर्ने भनेर भनिरहेका छन्। यो जितसँगै नेपाल गोल अन्तरको आधारमा दोस्रो स्थानमा रहेको छ। यो सँगै नेपाल प्रतियोगिताको फाइनलमा पुगेको छ भने नेपालले पहिलो खेलमा किर्गिस्तानलाई 1-0 गोलले हराएको थियो। लेबनानले भने आफ्नो पहिलो खेलमा बलियो म्यानमारसँग 3-1 गोलले पराजित भएको थियो भने लेबनानसँग नेपालको यो दोस्रो भिडन्त पनि रहेको थियो। दर्शक महानुभावहरू, यसअघि सन् 2024 को वाफ वुमेन्स च्याम्पियनसिपमा नेपाल र लेबनानले सेमी फाइनलमा प्रतिस्पर्धा गरेका थिए र सो खेलमा नेपाल 2-1 गोल अन्तरले विजय पनि भएको थियो। निकै नै कडा टक्कर पनि भएको थियो यो खेलमा। निकै नै प्रतिस्पर्धात्मक खेलमा नेपाल 2-1 गोल अन्तरले विजय भएर फाइनलमा प्रवेश गरेको थियो वाफ च्याम्पियनसिप 2024मा। सायद ताजै छ यो अवस्था र नेपाल फाइनलमा गएर चुकेको थियो। राउन्ड रोबिनको आधारमा खेलिने यो प्रतियोगिताको शीर्ष दुई टोली बीच फाइनल खेल हुने भएको थियो र यो फाइनल खेल चाहिँ फागुन 14 गते पनि हुनेछ। यो फागुन 14 गते महाभिडन्त हुनेछ। म्यानमार र नेपाल बीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ। म्यानमार भने निकै नै बलियो देखिएको छ नेपालभन्दा। त्यो कारणले गर्दा नेपाली खेलाडीहरूलाई केही सकस पर्न सक्ने अवस्था चाहिँ छ। तर आफ्नो घरेलु मैदानको फाइदा उठाउँदै नेपाली फुटबल टिमले चाहिँ म्यानमारलाई हराउँदै च्याम्पियन बन्नुपर्ने लक्ष्यमा रहेको छ र एउटा अवसर पनि रहेको।
छ। यसपटक घरमै ट्रफी राख्नको लागि पनि नेपाली टिमले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने नै हुन्छ। एउटा एडभान्टेज त घरेलु मैदानको रहनेछ नै र दर्शकहरूको साथ पनि रहनेछ। दर्शकहरूले भरपूर साथ दिइरहेका छन्। दर्शकहरूको बाक्लो उपस्थित रहेको थियो नेपाली महिला फुटबल टिमलाई सपोर्ट गर्नको लागि, हाम्रो नेपाली चेलीहरूलाई सपोर्ट गर्नको लागि। र फाइनलमा त त्योभन्दा धेरै उल्लेख्य रहनेछ भन्नेमा कुनै दुई मत भने छैन। र नेपाली फुटबल टिमले शानदार जित निकाल्न सकोस्, धेरै धेरै शुभकामना। म्यानमार निकै नै बलियो देखिएको छ। कोच र कप्तान र नेपाली खेलाडीहरूले कस्तो रणनीति बनाउँछन् र कुन रणनीतिमा खेल्छन् भन्ने कुराले तय गर्नेछ नेपाली टिमले जित्छ या जित्दैन भन्ने। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप लगातार दोस्रो जितसँगै नेपाल फाइनलमा पुग्न सफल भएको छ। यसको लागि धेरै धेरै शुभकामना र फाइनल जित्नको लागि बेस्ट अफ लक भनेर नेपाली चेलीहरूको लागि तपाईँहरूले लेखिदिनु होला तलको कमेन्ट बक्समा। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। के दर्शक महानुभावहरू, म्यानमार विरुद्ध नेपाली टिमले जित हासिल गर्न सक्ला अथवा फाइनलमा फेरि एकपटक नेपाली टिम चुक्ला त? यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली खेलकुद।